ल आज चाहिँ भेलेटार लिएर आएको। ल के भनिदिन्छु?
भेलेटार घुम्नु आएको हामी।
गर्मी भयो धरान लै बहिनी लैजाऊ भेलेटार। ल भेलेटार आज चाहिँ कुहिरो ओभर लागेर चाहिँ भेलेटारमा होइन, ए टेम्पूमा लिएर आएको कस्टमरलाई भेलेटार घुमाउनु। ल फाइनल रूपमा आजको यात्रा चाहिँ भेलेटारको टुर। भेलेटार प्रवेश गरिसकेको छौँ। भेलेटारको मुख्य द्वारमा मान्छे लिएर आएको त पुरा उयो छ, कुहिरो कुहिरो मात्रै छ। भेलेटारको मौसम चिसो चिसो छ मौसम भइरहेछ। ल आज भेलेटारको यात्रा, गर्मी भयो धरान। मैले लिएको पेसेन्जरहरू चाहिँ वहीँ हुन्छ। ल आज भेलेटार चाहिँ एकदम चिसो छ, कुहिरै कुहिरो छ। गर्मी भयो धरान बहिनी लैजाऊ भेलेटार। खतरा छ है खतरा।
हेलो गाइस, हामी चाहिँ अहिले भेलेटार आएको छौँ।
अब कस्तो हलो गाइड छ तपाईँको स्वर आएर हुन्छ त्यहाँ।
अनि के हुन्छ त मेरो स्वर त के भन्दा मेरो दिदीको केटीको स्वर सुन्यो भने मक्खमा छिटो आउँछ क्या उयो बाँदरै भ्यू आउँछ लु। ल म बोल अन्त लाटा जति देखाउँदैछु त हौ, कता हौ? खै के हौ तिम्रो कता हौ भिडियो जाने नै म त खै खिचेन त।
भिडियोमा त भिडियो गर्न नि आउँदैन। चिसो छ, ठन्डा ठन्डा कुल कुल।
चिसो छ, तातो तातो सेकुवा,
खानुपर्छ।
तातो तातो चिया Coffee.
कहाँ स्काई टावर जाने?
Sky tower.
ल हामी चाहिँ Sky tower जाँदैछौँ। फाइनल रूपमा स्काई टावर।
गाइज गाइज।
चिसो चिसो मौसम छ, तातो जवानी।
चिसो चिसो मौसम छ, तातो तातो जवानी।
पुरा प्यार प्यार बोलेको पो चल्छ त मङ्की।
अन्त भुइँ आउँदैछ कि माथि आउँदैछ हौ?
होइन माथि देखाउँदैछु त हौ। ए ए ए ए भुइँ पनि हेर्नुहोस् न त। अनि
अहिले त मलाई पनि देखाउनु
कसरी बनाएर एउटा कपाल देखाउनु, के पारा देखाउनु?
यहाँ
एउटा राख्ने किन्नुपर्छ हौ,
लाफिङ एउटा स्टिक त्यो म चढ्नै हामी चढौँ ल तिनजना।
अगाडि राख्ने चढेर आउनु, चढेर
अँ हिँड न क्या छेउमा। अन्त जाउँ हिँड, त्यही बनाउँछ क्या टिकटक यहाँ माथि जाउँ।
आइफोनले राम्रोसँगले बनाउनु। ल स्काई वक आइपुग्यौँ। स्काई वक चढ्ने टावर चढ्ने बाटो चाहिँ हो, माथि छ टावर चाहिँ भेलेटारको। यहाँबाट चाहिँ पाथिभरा पुगिन्छ। पाथिभरा मन्दिर जाने बाटो यो हो। आज चाहिँ चिसो मौसम छ, चिसो चिसो छ मौसम भन्ने। आज चाहिँ भेलेटार लिएर आएको स्काई वक स्काई टावरमा ओभर जाडो छ, हावा त्यस्तै चलिरहेछ। आमामामा ए पुरै केही देखिँदैन, के हेर्ने होला स्काई वकमा चढेर टिकटक मात्रै बनाउने होला। ए जाँदैछ मेरो पेसेन्जर चाहिँ। अब यस्तै छ है। ल भेलेटारको स्काई वक चढ्ने बाटो यो
अहिले नपोस्टाउने होइन, अहिले त अब भोलितिर पछि मार्च भित्र मलाई मेरो यो पास्नु सक्छु हाल्छु फेरि। ए यो दिदी त टप्पो दिएछ, घरमा काम गर्नुपर्छ भने।
स्काई वक भेलेटारको। अब 750तिर चढ्नु अरे, 750।
छैन, 750। टावरमा चढेको प्राइस चाहिँ 750 हजारबाट डिस्काउन्ट गरेर 750 अरे। यहाँ जिप लाइनिङमा रहेछ। अनि यहाँबाट चाहिँ देख्न सकिन्छ भेलेटारको पुरै उयोहरू रहेछ होइन। भेलेटार स्काई वाक पैसा चाहिँ 750 मात्र ओन्ली। कस्टमरहरू झरिसक्यो मेरो चाहिँ, अब म चाहिँ चल्दिनँ आँटेको अब शङ्ख पार्कतिर।
उयो अनि शङ्ख देख्नु नपाएर अरे क्या उहाँले।
यो त झन् एकदम खानुको लागि चाहिँ राम्रो हो।
अँ
नाम्चे जाँदैछौँ गाइस हामी।
वा, कस्तो दामी दामी होटेल, ओ my God. अँ धरानमा गर्मी छ गाइस। होला बोल्दा फेरि युट्युबरले नबोल्नु,
बोल्नु बोल्नु
बोलेको राम्रो त, त्यो नबोलेको त इस, नबोलेको तिम्रो त्यो ट्याटे बोलेको पो चल्छ त। बेबु बोलेर कति कमाइसक्यो पैसा, अन्त चक्कर परेर।
त्यसले त सुनिता राईसँग पो परेको
अब यहाँ हामी नाम्चे जाँदैछौँ गाइस।
तातो तातो सेकुवा खानु गाइस, यस्तो चिसो मौसममा।
अब हामी सेकुवा खाएको, अब हामी सेकुवा खाएको भिडियो पनि लाउँछौँ गाइस, हेर्नु होला तातो तातो सेकुवा खाएको।
त्यस्तो सबै हो हाम्रो घर।
अहिले त बाटो कत्रो बनिसक्यो हौ यहाँको।
छोटो छोटो गरिदिनु, लामो लामो।
होइन, उसले काट्छ नि भरे।
ए
कटिङ गर्दै लाउने होला यो।
अँ म त उसको त सेल्फी स्टिक पो भएछ मेरो हात त। गर्मी भयो धरान, सोल्टी लैजाऊ भेडेटार। तर हाम्रो सोल्टी होइन है, ऊ चाहिँ भाइ हो। कस्तो राम्रो बनाएछ नि हौ बाटो। उमेश रेसन फेरि भएछ त अनि बाटो त। अँ
हामी नाम्चे आइपुग्यौँ गाइस।
अँ
गाइसहरू आउनुहोस्, धरान सेकुवा सेकुवा खानु आउनुहोस्। मौसम पनि राम्रो छ।
आहा, आनन्द छ मौसम, न्यानो न्यानो तिम्रो काख। तिन पानी आएर खाएको छु, तिन पानी आएर खाएको छु, दिन रात उतै धाएको छु, दिन रात उतै धाएको छु। कस्तो मेरो हात चाहिँ यो स्टिकै भयो गाठे। पैसा कमाउँछ उसले, मैले चाहिँ मेरो हात
कहिलेको सफारीमा बाइक बेसी रोक्नु
खाएको छु, तिन पानी आएर खाएको छु, दिन रात उतै धाएको छु, दिन रात उतै धाएको छु, आमालाई चाङ चाहिएछ भनेपछि नाच्नुपर्छ अहिले तिनजनै। टेम्पूवाला भाइ 5 मिनट जानु पाउँछ पाउँदैन हौ यहाँ।
क्लबैहरू जान्छ, केटाकेटीहरू क्या गर्लफ्रेन्डहरू आउँछ खान्छ अनि जान्छ क्या बहिनी। त्यो चाहिँ अलिक भित्र उयो। अब हाम्रो त लभ पनि छैन है, हामी त भाउजू नन्देर आएको गाइस। हामी चाहिँ सेकुवा खाने हो, आउने हो।
म दुईजना भाउजूहरूको गाड गएको नि, फेरि बोयफ्रेन्डहरू लगेर कहाँ जान्छ कि भनेर।
हाम्रो भनेर होइन। कति चिसो हौ, कति आनन्द, ओ my God.
अनि म यो दुईटा दाजुहरूले पार्यो नि त, त्यही भएर म गाइड गर्दै गएँ।
अन्त नि त्यही भएर सेक्रेटरी हाम्रो बहिनी आउनुभएको छ। उमेश गुरुले बाइक गाडी कुदाउँदै हुनुहुन्छ, स्कर्पियो कुदाउनुहुन्छ अरे, अब किन्नुहुन्छ अरे।
टेम्पो बेचेर स्कर्पियो किन्नु भाइ, तर के गर्नु र, त्यो त हामीलाई काम लाग्दैन, धेर कता कता गयौँ भन्ने मात्रै हो।
तर यो बेच्दैन अरे उसले, यो पनि काम लाग्छ नि त होइन हौ। हो किन भन्दा सोमा गएकै बेला चलेकै बेला स्कर्पियो नभए यो यसरी आउँछ क्या, अनि जान्छ।
हामीलाई त तिनटै टेम्पोमा चढ्नु त अब सामानहरू ल्याउनु सजिलो होइन।
स्कर्पियोमा त हुँदैन। उमेश मलाई पनि यो युट्युबमा भिडियो हाल्नु सिकाइदेऊ देऊ।
सानोमा कस्तो छ है,
अन्त हामी पनि बनाउनुपर्छ क्या अहिले भरेर
युट्युब आइडी आउँदैन बनाउनु
छ नि तपाईँको भदैनीको त उसलाई त उनको छोरीलाई त।
नानीलाई,
म त खालि टिकटकमा क्रेजी छोरी क्या, युट्युब ऊ त के के बनाएर हाल्छ हाल्छ
त्यो त युट्युब
हो। म चाहिँ त्यति साह्रो इन्ट्रेस्ट नलागेर होला वास्तै ल।
कत्रो कत्रो उयो बनाएको रहेछ नि यहाँ त है।
भरेली क्या, अब यहाँ पनि होटल बनाउँछ।
बसेको लागि
बाटो त कस्तो राम्रो बनाएछ हौ, म त पहिला त यत्रो थियो।
पढाएको
खोइ ढुङ्गा
बडाको त्यो ढुङ्गा त यहीँ उहीँ थियो नि, फुटाइसक्यो त।
उयाको हो,
अर्को ढुङ्गा, अर्को ढुङ्गा उहाँ एउटा थियो त्यसरी नै।
त्यो तल हौ।
के
छोडिसक्नु भयो। आउने बेला पो भइसक्छ नाम्चे त अनि।
अन्त
बाटो सबै ढुङ्गा सुङ्गाहरू पनि उठाइसकेको छ हौ।
अब यो पनि पछि यो बाटो पनि सबै ठुलो बनाउँछ नि
नाम चाहिँ के धनकुटा पर्छ सुनसरी।
होइन? यो धनकुटा पर्छ नाम चाहिँ, किनभने सबिनाको उसको त धनकुटा हो नि त होइन हौ।
बाटो त ठुलो भयो।
कस्तो ठुलो बाटो क्या, नाम्चे जाने बाटो। एकैछिनको प्लानमा कहाँदेखि कहाँ पुग्यौ, यही हो क्या मान्छेको है बहिनी।
कहाँ सोचेको त फेरि उज्यालो उज्यालो छ।
अन्त कस्तो डिपेन्ड हुन्छ।
भेटेर चाहिँ धेरै लेट पर्छ है।
अलिक त्यो चाहिँ कति छिटो है त बाटो ढुङ्गा त छँदैछ। आमामामा बाटो त कत्रो हौ है।
यहाँदेखि होइन,
यहाँदेखि जान्छ परदेखि उयो परदेखि होइन, यहाँदेखि जान्छ क्या हिँडेर क्या।
साथी
उयो त्यो उयो सिधेरको बुहारीको दिदीको बुढाको घर क्या।
भाइरसको घर पनि यहीँ तल त हो नि।
अँ
यता ल्याएको छ भाइरस भनेको चाहिँ
भाइ चाहिँ बेबुको घर यहाँ हो क्या, बेबुको बुढाको घर। अम्मो ओइ मान्छे टन्नै यहीँ हो उमेश, टन्नै पो रहेछ हौ मान्छे त,
यता पो हो नाम्चेतिर पो हो,
तल।
यहीँ हो।
यही हो,
यतै हो घर त्यो मान्छेको।
उयो तल त
सेकुवा चाहिँ यहीँ हो, तल छ। हामी चाहिँ यहीँ हो क्या। हेर्नु यत्रो आउँछ यहाँ मान्छे देख्नुभयो।
अहिले पो छैन।
फाइनली नाम्चे आइपुग्यौँ होइन। नाम्चेमा यहाँ सेकुवा खाने अरे, सेकुवा। यो तल्लो बाटो चाहिँ भेलटारबाट आउने नाम्चे होइन, यहाँबाट चाहिँ राजारानी जान्छ। यो चाहिँ सेकुवा खाने ठाउँ, नाम्चेको सेकुवा खानु चाहिँ यहाँ अरे, खतरा छ अरे, खतरा। ल नाम्चे
फोटो खिच्दैछ यहाँ गाइसहरू।
ल यहाँ सेकुवा खाने ठाउँ चाहिँ सेकुवा घर ट्याक्क भेलटारदेखि चढ्नु भने नाम्चे ठ्याक्क नाम्चे आइपुग्ने बेलामा नाम्चेमा लेफ्ट साइडमा थर्ड फोर घरमा सेकुवा नाम्चे। कसरी तङमा बोल्यो?
तोम्बा 250, तर हजुर सेकुवा 100 रुपियाँ सिल उता।
250 सेकुवा, 100 रुपियाँ सिल अरे। ए तल भन्नुपर्ने?
ऊ यहाँ भन्नु नि।
ए ल सेकुवा खाने दिदी 10 सिल सेकुवा। ल अँ सेकुवा बनाउँदै हुन्छ दिदीले चाहिँ, दामी चल्दो रहेछ हौ। तङ्बा खाने भयो त छ, तङ्बा
तोम्बा पनि ल्याउनै भन्दा भन्दा भ्याउनु लिनु भ्याएन, अब यतिकै चारवटा मात्रै रहेछ तोम्बा पनि।
तङ्बा। ए चारवटा मात्रै 250 रुपियाँ गोटा, 250।
हजुर 250 सकियो यति नै।
ए ल ल बोजू ल तङ्बा सेकुवा खाने भए चाहिँ चट्टसँगले यहाँ नाम्चे डाँडा, नाम्चे डाँडामा आउनु पऱ्यो। ल फाइनल रूपमा 10 प्लेट सेकुवा खाने चाहिँ। ल नाम्चेमा सेकुवा सेकुवा खाँदै 10 प्लेट। ल ल ए ल सोमा दिदीले चाहिँ क्वाप क्वाप खाँदै हुन्छ।
यस्तो गर।
फाइनल रूपमा हामी चाहिँ तल झरिसक्यौँ, अब चाहिँ झर्दै हो।
भन्नु मेरो मासुले निलो भन्नु। अघि त्यो पर झन् केटीहरू आउने के भयो, यता ल्याउनु पर्थ्यो है।
आम्मामा जाडो, नाम्चेबाट जाडो जाडो झर्दैछौँ।
झऱ्यौँ है, झऱ्यौँ हामी।
फाइनली नाम्चेबाट हामी चाहिँ तल झरिसक्यौँ नि, झर्दैछौँ। अब त्यो भेलटार उता झर्ने हो, टिकटक बनाउनेहरू दिदीहरूले, त्यही भएर टेम्पो रोक्नु लगायो मलाई। जाडो ओभर जाडो, भेलटार तल देख अलिअलि मात्रै देख्छ, कुहिरो ओभर छ, ओ जाडो। लाली गुराँस पनि फुलिरहेको छ। फाइनली लाली गुराँस तल भेलटार लास्टै कुहिरो छ, जाडो छ ओभरै। नाम्चे यो माथिको डाँडा नाम्चे ओभर जाडो छ। ल टिकटक बनाएर सकिसक्नु भयो, अब हामी चाहिँ लाग्यौँ धरानतिर। जाडो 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 आचु भेलटार, अब भेलटार झर्दैछौँ हामी चाहिँ।
फेरि सघाएन भन्छ।
फेरि आज पानीको बादल छ नि त, एडिबीको त्यो
खै हामी गरिदिन्छौँ हौ।
ल
खानेपानीको ड्युटी गर्नुहुन्छ।
ल झर्दैछौँ हामी चाहिँ नाम्चेबाट भेलटार।
आज एडिबीको पानी खानु भने क्या
गाडी
घरमा चाहिँ, अनि बुहारी र आमा त छ, अनि नानी हेर्ने छैन।
हाल्छ नि।
मैले डराउँदिनँ, म त के उल्टा लाग्छु
ल बाटो चाहिँ दामी बनाएछ नाम्चे जाने। ल बाटो चाहिँ
कराइदिन्छु। कस्तो मजा आयो क्या, जस एकछिन आएर रमाइलो भयो बहिनी।
कस्तो राम्रो लाग्यो।
एकैछिनको प्लानले नि समा।
यस्तो मलाई खुसी नै लाग्यो, किन भन्दा नाम चाहिँ नयाँ ठाउँ पनि ल्याउनु भयो होइन।
सेकुवा पनि कस्तो मिठो थियो, तातो तातो सेकुवा नाम्चेमा खाएर आएको हामी त, एकदम मिठो थियो।
कस्तो मिठो। अस्ति पनि एक तारिक आएको कि जनवरी 1 तारिक खानु आएको, मिठो दिने सेकुवा मिठो।
दिन पनि राम्रो भएको थियो, आज एकदम रमाइलो भयो। बाहरूको भिडियो, भाइको भिडियोमा बोल्दैछौँ, ठिकै छ।
Okay, don't mind, I don't mind भन्दै फेरि
यो नाम्चेको होटेलहरू यस्तो राम्रो राम्रो छन् गाइड भन्नु लु।
शङ्ख पार्क, शङ्ख पार्क, शङ्ख पार्कमा फोटो खिच्ने।
शङ्कपा गाइडको
नखिच्दै रात पर्छ होइन तिमीहरू।
टमटम
अरू बेला आउनु पर्छ बहिनी, फेरि घाममा आउँछ कि बहिनी चढेको चढ्छु म।
टिकटकहरू उमेश भाइ पनि रमाइलो छ है, हेर जाई पनि निस्किने खिच्ने भन्छन् अब अरू भएदेखि यति बेला।
को बतासैमा।